पाइन भनेर मलाई घुर्क्याएर जङ्गल गएका थिए।
मलाई घुर्क्याएर जङ्गल गएका।
तर किनभने बेलुका फर्केर आउनु भएछ। कसरी आउनुभयो भनेदेखि जङ्गलमा जाँदाखेरि सारा एउटा जोगीलाई भेटेर जोगी सन्यासीले एउटा सानो अमृतको दानो दिएका रहेछन्। यो ल्याएर यो तिमीले खायौ भनेदेखि यो खाइसकेपछि गर्भ आउँछ, गर्भ रहेपछि नारायण राम राम छोरो हुनेछ।
हरि पाल्ने मर्दा फाल्ने।
पाल्ने हे राम राम राम, यस्तो खालको छोरो हुन्छ भनेर मलाई अमृतको दानो ल्याएर दिएका थिए। त्यो मैले खान सकिनँ। किन खान सकिनँ भने त्यो खाएपछि मलाई गर्भ रहला, गर्भ रहेपछि मेरो पेट बढ्दै जाँदा ठुलो होला, अष्टपष्ट होला,
मै जान्छु। कहाँ फुक्निसकेका छन् आफ्ना।
हिँड्नलाई गाह्रो पर्ला,
फुक्नेको बुढीलाई।
फेरि त्यो लाएका लुगा पनि सुहाउँदैन होला,
हो। अहिले यति राम्रो छ, च्याटक्क परेको।
साध्य छ र के भन्छ र अनि भनेदेखि अनि उता मैले लाएका लुगा चटक्क मटक्क छटक्क चट्ट परेर गाउँघर डुल्दाखेरि पनि नारायण राम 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 साह्रै मजाले।
अरे
चोली सारी लाउने मिठो गीत गाउने नारायण हे राम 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 राम। यो भनेपछि एकदम दिदीले बहिनीले यो भनेपछि दिदी पनि अब फेरि बहिनीले अर्को कुरो के भन्नु भने फेरि म छोरो पार ल्याइदिन्छु ल्याउन चाहिँ, तर अर्को कुरो के भनेदेखि हजुरले किनभने हजुरले भिनाजले ल्याएको अमृतको दानो खाएँ मैले, म गर्भिणी भइसकेँ, म छोरो पाउँछु
छैन त केही।
भनेर चाहिँ उतातिर भिनाजुलाई हजुरले विश्वास पार्नु पर्यो। फेरि कसरी पेट बढाउन के गर्नु पर्यो भनेदेखि बहिनीको एउटा थाङ्नु सारी लगाएर कम्मरमा बाँध्नु पर्यो।
भरे हेर्नु हुन्छ हुँदैन, सुन्दै जानु चाहिँ पर्यो।
अनि फेरि अमिलो पिरो खान मलाई मिठो लागेछ।
माटो पनि चाहिन्छ, रातो हो, सेतो सेतो खाले माटो, त्यस्तो पनि खान्थे पहिला पहिला।
अनि यो भनेर चाहिँ भिनाजुलाई ठ्याक्क
उहाँमा राखेर जालिममा घुसारेर
भिनाजुलाई ढाँटेर यस्ता ढाँटे कुरा गर्नु पर्यो। अनि मैले जस्तो जे भन्यो त्यही गर्नु पर्यो। अनि पुरा भएपछि मेरो उता गएर पुरा भएपछि पैदा हुन्छ, म छोरो ल्याइदिन्छु,
बहिनी कति बाठी सुन है,
म छोरो ल्याइदिन्छु। अनि हजुरले चाहिँ त्यो सारा
खानाहरू फाल्ने।
थाङ्ना फाल्ने सालनाल सहितको आउँछ, फेरि त उतातिर सालनालको त्यो नाल काटेर चाहिँ जस्तो आफूले पाएको त्यस्तै बनाउनु पर्यो।
पुछपाछ नगरी त्यसै र्यालालाई सबै।
अनि त्यहाँबाट त्यो भइसकेपछि फेरि हजुरको दुध आउँदैन, मलाई डाक्न पठाउनु। अनि मलाई डाकेपछि अनि म आएर दुध खुवाएर दिदी बहिनी कुनामा बसेर नारायण राम राम खाउला मजाले।
हजुरले गर्नुभयो भने म छोरो पाएर ल्याइदिन्छु भनेर सबै कुरो दिदीलाई अराएर सुशीला बहिनीले पनि हुन्छ भनिन्। अनि कुरो मिलिसकेपछि अनि धुन्धुलीले पनि तेरा भिनाजुले गएर उतातिर जङ्गलमा दुःख गरेर ल्याएको अमृतको दानो छ, त्यो के गर्ने त बहिनी भन्दाखेरि अनि आत्मदेव नाम गरेका ब्राह्मणका घरमा के थियो भने माइत परै जाओस्, गाई पनि परै जाओस्,
झिँगो, मुसो, बिरालो, साङ्ली बिहाउँदैन थियो।
मुसी बिराली पनि जाउँदैन। फुलबारी बगैँचा थियो वरिपरि, साध्य थिएन। फुलबारी बगैँचा फुलहरू फुल्दथे। कस्ता फुल फुल्थे भने जाई चमेली मन्द मखमली गुणकेशरी नारायण राम राम फुलै फुलेका।
हरि कठै लिजा लिजा
नारायण नारायण ठ्याक्क लगेर बाजीमा राख्ने थिएँ त मौका पर्छ कि तै मर्छ कि भनेर यसो गरी धुन्धुकारीले भनेपछि अनि धुन्धुली के भन्छन् भने तेरा बाउको सम्पत्ति तैँले सकिस्, यो मेरा बाउले दिएको गरगहना हो, यो तँलाई किन दिने, तँलाई नमारी छाड्दिन भनेर एउटा चिरेको दाउरो थियो, त्यो दाउरो ल्याएर यसैले कुटेर मार्छु भनेर दाउरो लिएर आएकी थिइन्। त्यो दाउरो आमाका हातबाट खोसेर नारायण राम राम कुर्थो धमाधम
हरि लिजा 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 हरि
आफ्नै बिरुवाले बिरुवाले। नारायण हे रामो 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 रामो। अनि त्यो कुटे उता आमाको हातबाट दाउरो खोसेर अनि छोराले मुखमा लाउँदाखेरि अनि अब यसका हातबाट मर्नुभन्दा हिजो मैले किन जानिनँ, उतातिर मलाई जङ्गलमा गएर बुढाले दुःख गरेर एउटा अमृतको दानु खोजेर ल्याएका थिए र बहिनीको छोरो ल्याएर मैले बुढालाई झुक्क्याएर बुढाले पनि छाडेर गए।
बुढो ढाँचा त्यस्तो हुँदो रहेछ ल है चेलीबेटीहरू।
उता गाईको छोराले अमृतको दानु खाएको हुँदा कस्तो बुद्धि पुण्यकारी छोरो जन्मियो, पढेर विद्वान भएर पण्डित भएर तीर्थ डुल्न गए भने उता गाईको छोराले छोडो, उता बुढाले छोडे, आज बहिनीको छोराले मलाई मार्ने भयो भनेर यसको हातबाट मर्नुभन्दा म आफै मर्छु भनेर घरको नजिकै एउटा गहिरो इनार थियो, त्यो इनारको छेउमा गएर नारायण
यस्तै यस्तै।
हरि
राम राम हालिने झम्केर
लिजा लिजा।